घोटाला मान्दैनौँ, मान्दैनौँ, मान्दैनौँ। ग्रेजुटीमा घोटाला मान्दैनौँ, मान्दैनौँ, मान्दैनौँ। ग्रेजुटीमा घोटाला मान्दैनौँ, मान्दैनौँ, मान्दैनौँ। खर्च तलब सबैमा दे, सबैमा दे, सबैमा दे। ग्रेजुटी पिएफ सबैमा दे, सबैमा दे, सबैमा दे। ग्रेजुटी पिएफ सबैमा दे, सबैमा दे, सबैमा दे। जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय गोर्खा। टिडिबिएलयु जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। टिडिबिएलयु जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। खर्च तलब सबैमा दे, सबैमा दे, सबैमा दे। काम गरेको पैसा सबैमा दे, सबैमा दे, सबैमा दे। काम गरेको पैसा सबैमा दे, सबैमा दे, सबैमा दे। पिएफको घोटाला मान्दैनौँ, मान्दैनौँ, मान्दैनौँ। टिबिएलयु जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। पिएफको घोटाला गर्नु पाउँदैन, पाउँदैन, पाउँदैन। पिएफको घोटाला गर्नु पाउँदैन, पाउँदैन, पाउँदैन। काम गरेको पैसा झट्टै दे, झट्टै दे, झट्टै दे। ग्रेजुटी पिएफ झट्टै दे, झट्टै दे, झट्टै दे। एलसी न्याय दे, न्याय दे, न्याय दे। एलसी न्याय दे। जय गोर्खा, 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 जय गोर्खा। श्रमिक एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। श्रमिक एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। न्याय चाहियो, न्याय दे, न्याय दे, न्याय दे। एलसी गर, एलसीले न्याय दे, न्याय दे, न्याय दे। श्रमिक एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। न्याय चाहियो, न्याय दे, न्याय दे, न्याय दे। श्रमिकले काम गरेको पैसा झट्टै दे, श्रमिकले काम गरेको पैसा झट्टै दे। श्रमिकले काम गरेको पैसा पाउनै पर्छ, श्रमिकले काम गरेको पैसा पाउनै पर्छ। जय गोर्खा, जय गोर्खा, एलसी न्याय देऊ, एलसी न्याय देऊ, एलसी न्याय देऊ। एकदमै अन्याय, अत्याचार, एकदमै बेसी शोषण बढेको कारणले गर्दामा सिंगताममा चाहिँ के भएको छ भने जुन चाहिँ बर्खामा रेगुलर काममा आएन भने त्यो श्रमिकहरूलाई पनि यो हिउँदोमा 4 महिनाको काम नदिने, त्यति मात्रै नभएर कुनै पनि महिना कुनै पनि हप्तामा कहिले पनि रासिन, ठिक रासिन भन्दा यो हाम्रो श्रमिकहरूको वेजेस अनि सेलेरी कुनै पनि महिना कुनै पनि हप्ता ठिकसँगले दिएको छैन र अहिले पनि 2 हप्ता 3 हप्ताको बाँकी छ। त्यति मात्रै नभएर 95 1995 सालदेखिको ग्रेजुटीहरू बाँकी आजसम्म दिएको छैन। अनि 2017, 18, 19, यो 20सम्मको उमेर पुगेकोहरूलाई पनि आज राखेर पनि उहाँहरूलाई पनि आज ग्रेजुटी दिएको छैन। आज हेर्नुहोस्, म कमानमा काम किन गर्छु भनेदेखिलाई म 58 वर्ष पुगेपछि रिटायर हुन्छु, रिटायर भएपछि म ग्रेजुटी पाउँछु, पिएफ पाउँछु अनि पेन्सन पाउँछु भनेर। तर आज मालिकले पिएफ पनि बुझाएको छैन, रिटायर राख्यो ग्रेजुटी पनि दिँदैन, उसको आउने खर्च पनि आउँदैन, पेन्सन पनि पाउँदैन। त्यो बुढी भएको आमा, त्यो बुढी भएको बाउले अब के गरेर खानु? यसले गर्दामा चाहिँ हामीले भन्नु खोजेको यो त जानी जानी हाम्रो मान्छेलाई त सुसाइड पो गर्नु लाउँदैछ त मालिकले। सुसाइड गर्नु लगाएको मालिकले तलब पनि छैन, खर्च पनि पाउँदैन, रिटायर भएपछि ग्रेजुटी पनि पाउँदैन, पेन्सन पनि छैन, पिएफ पनि पाएन, कसरी जीविका चलाउनु? त्यो कारणले गर्दामा आज सिंगताम मात्रै नभएर आज थुप्रोवटा गार्डनमा यो बन्सल कम्पनीको 14वटा गार्डनमा पनि आज पिएफ यो वर्षसम्म पनि पिएफहरू दिएको बुझाएको छैन। साथसाथमा बन्सल कम्पनीले ग्रेजुटीमा राखेको 222 322जना जति पनि राखेको छ उहाँहरूले पनि आजसम्म ग्रेजुटी पिएफ पाएको छैन। तर आज हामीले यहाँनिर खालि सिंगतामको विषयलाई लिएर आज एलसीमा गयौँ, साथसाथमा आज हामी पिएफ अफिसमा पनि जाँदैछौँ। किनभने यो आज सिंगतामबाट सुरु भयो अब आन्दोलन हाम्रो, र यो आन्दोलन हामी यसलाई शिथिलता दिँदैनौँ, यसलाई हामी कन्टिन्यू लिएर जान्छौँ। र किन भनेदेखि आज बङ्गालमा 6 पे कमिसन लागू भयो अनि 13 दिसम्बर 2018मा अन्तिम मिटिङ भनेर सरकारले ट्रेड युनियन मालिक पक्षहरू बसेर ट्राइपार्टाइट मिटिङ भएको कि अब यहाँदेखि उता मिटिङ हुँदैन मिनिमम वेजको, यो अन्तिम मिटिङ हो। र हामी सरकारलाई पनि यहाँबाट भन्न चाहन्छौँ कि बङ्गाल सरकारले आज छैटौँ वेतनको आज सुरु गरिसक्यो, लागू गरिसक्यो भने हाम्रो श्रमिकले पाउनुपर्ने मिनिमम वेज पनि लागू गरेको हुनुपर्छ भन्ने हामी सरकारलाई पनि यहाँबाट भन्छौँ। साथसाथै जुन चाहिँ एलसी र आज हामीले कडाभन्दा कडा रूपमा आज हामीले भनेर आएका छौँ कि जुन जुन मालिकले ग्रेजुटी दिएको छैन, समयमा तलब दिएको छैन, खर्च दिएको छैन, पाउनुपर्ने सहुलियत दिएको छैन, उनीहरूलाई पनि कानुन लगाउन पक्राउ गर्नुपर्छ, हातकडी लाउनुपर्छ। के हामीलाई मात्रै चिठी मात्रै लेखेर हुँदैन, प्रेम पत्र लेखेको जस्तो घरि उताबाट लेख्ने, घरि यताबाट लेख्ने, त्यो चाहिँ मान्दैनौँ हामी। आजदेखि चाहिँ जुन जुन एक्ट, जे जे एक्ट लगाउनुपर्छ लगाएर मालिकलाई पनि पक्राउ गरेको हुनुपर्छ भनेर हामीले एलसीलाई भनिरहेको छौँ। त्यही कुराहरू भन्नुको लागि आज पिएफमा थुप्रै थुप्रै पैसाहरू धाँधली भइरहेको छ। हाम्रो मान्छेले आज आधार कार्डको लिङ्क नभएको कारणले गर्दामा पिएफहरू आज निकाल्न सकेको छैन, पेन्सनहरू पाएको छैन। यो विषय लिएर पिएफ अफिसलाई पनि आज हामी भन्न गएको कि तिमीहरूले पनि पिएफमा आधार लिङ्क गराउँछौ भने हाम्रो मान्छेको नामहरू मिलेको छैन। यो विषय लिएर संशोधन गर्नुको लागि प्रत्येक चियाबारीको फ्याक्ट्री फ्याक्ट्रीमा पिएफ अफिसले पनि आधार कार्ड संशोधन गर्नुको लागि क्याम्प राखेको हुनुपर्छ। यो कुरा पनि आज बताउँछौँ। साथसाथै जुन जुन मालिकले पिएफ बुझाएको छैन त्यो मालिकहरूलाई यथाशीघ्र एरेस्ट गर्नुपर्छ। कानुन भन्ने कुरो आज श्रमिकलाई मात्रै कानुन, आज हामीले गएर टेबलमा अलिक डिस्कस गऱ्यो भने हामीलाई पुलिसले पक्राउ गर्छ भने आज मालिकले यत्रो श्रमिकहरूलाई आज 800 700 श्रमिकले काम गर्छ सिङताममा, बन्सल कम्पनीमा 10,000देखि लिएर 12,000 श्रमिकले काम गर्छ। आज उसको सेयर 12% रुपियाँ 12 रुपियाँ काटेर पनि उसको झोलामा राखेर आज पिएफमा बुझाउँदैन भने उसलाई चाहिँ किन कानुन लाग्दैन, किन पक्राउ हुँदैन? यो कुराहरू आज हामी बताउनुको लागि पिएफ अफिस पनि हामी जाँदैछौँ। किनभने कानुन भन्ने कुरो सानो होस् ठुलो होस् सबैलाई एउटै हुनुपर्छ, चाहे मालिक होस् कि चाहे श्रमिक होस् भन्ने विषयहरू लिएर आज हामीले यो र्याली गरेर आएको। साथसाथमा हाम्रो सरकारलाई पनि यो मेसेज दिनुको लागि आज हामीले यो सिङतामको एउटा र्याली गरेर आज हामी दुईवटा अफिसमा हामी यो डेपुटेसन दिइरहेछौँ।
कुनै अल्टिमेटम दिनुहुँदैछ तपाईँहरूले यो दिनुपर्छ भनेर?
यो हामीले अल्टिमेटम त किन दिनुपर्छ, अब आइगयो, हाम्रो पनि तागत आउँदैछ नि, मुना पलाउँदैछ त, सुन फल्दैछ नि। र हामी यदि यो मालिकहरूले समयमा खर्च तलब जति पनि पाउने सहुलियतहरू पिएफहरू बुझाउँदैन भने पहिला पत्ती टिप्न हामी बन्द गरेको हुन्छौँ। एउटा मात्रै गार्डन होइन, हामी सम्पूर्ण जतिवटा पनि छ, जतिवटा पनि डिटिएमा भएको डिटिएले पनि गर्नुपर्ने हो नि त। आज डिटिएले पनि अफिस खोलेर बसिसकेपछि डिटिएको के हो त? उसको हो नि त जम्मै सदस्यहरू होइन, उनीहरूले युनियन गरेको छ नि त। डिटिएमा डिटिए छ, आइटिए छ, उनीहरूले पनि चेप्नुपर्छ। अनि सर्कुलर मात्रै पठाएर हुँदैन, मालिकलाई पनि कानमा समात्ने काम डिटिएले गरेको हुनुपर्छ। होइन भने हामी समस्त 87वटा चियाबारीमा आज 4टा बगान बन्द भए पनि आज 83वटा बगान चलिरहेको छ। यो 83वटा बगानमा हामी पहिलो पत्ती टिप्नु बन्द गराएको हुन्छौँ।